अलिकति बेठिक काम गर्नुहुन्छ कि भनेर कार्यकारी अधिकार दिएको थियो, त्यो चाहिँ खोसिया मात्रै हो, अध्यक्ष खोसिया छैन। तर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले के गर्नुभयो त भन्दाखेरि पहिलो अध्यक्षलाई कारवाही गर्नुभएको छ। व्यवहारमा एकताका विरुद्धको कदम कसले चालेको छ भन्दाखेरि उहाँहरूले नै चाल्नु भएको छ, केपी शर्मा ओलीले होइन। केपी शर्मा ओलीले गरेको के हो त भन्दाखेरि पार्टी एकताको रक्षाका लागि कमिटी विस्तार गर्नुभएको छ, पार्टी एकताको रक्षाका लागि चुनावको घोषणा गर्नुभएको छ। यो दुवै काम पार्टी एकताको रक्षाका लागि गरिएका काम हो। किनकि 450 को कमिटी बनाउने हो भने हाम्रो कानुनले के भन्छ भन्दाखेरि 40% पुर्यायो भने पार्टी फोड्न पाइन्छ। त्यसलाई रोक्नका लागि उहाँले 1179 को कमिटी बनाउनु भएको छ। अब 40% कसैको पुग्न पाउँदैन। अहिले पार्टी फोड्न सक्ने तागत छैन, किनकि 1179 को कमिटीबाट 40% पुर्याउनु पर्छ पार्टी फोड्नका लागि। संसदीय दलका माध्यमबाट फोड्ने हो, संसदीय दलै विघटन भइगएको छ। त्यस अर्थमा प्रधानमन्त्रीका तर्फबाट चालिएका कदमहरू पार्टी एकताका रक्षाका लागि चालिएका कदम हुन् भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। होइन म पार्टी जे हुन्छ हुन्छ, म आफ्नो बाटो लाग्छु भन्ने हो भने त कसैले रोक्न त सक्दैन। तर सम्माननीय प्रधानमन्त्रीका तर्फबाट, प्रथम अध्यक्षका तर्फबाट पार्टीलाई एकताबद्ध राख्नका लागि नै उहाँले यी कदमहरू चाल्नु भएको हो भन्ने कुरा बुझ्नु जरुरी छ। जहाँसम्म पार्टीभित्र यस्ता मतभेदहरू कसरी प्रकट भए भन्ने कुरा तपाईँहरूको चासोको कुरा होला भन्ने मलाई लाग्छ। म अलिक पुरानै कुरा गर्छु। हामी एउटै चुनावी घोषणा पत्रमा चुनाव लड्यौं, चुनावी गठबन्धन बनाएर। सामान्यतः एउटै चुनावी घोषणा पत्रमा चुनाव लड्ने कुरा नेपालको इतिहासमा भएकै थिएन। पहिलो पटक हामीले त्यो काम गर्यौं। यति ठुलो गठबन्धन पनि नेपालमा कहिले भएको थिएन चुनावी गठबन्धन। केपी शर्मा ओलीको नेतृत्वमै हामीले चुनावी गठबन्धन गर्यौं। चुनाव जितेर सरकार बनाउने बेलामा झन्डै झन्डै 2.5 महिनासम्म सरकार बनाउन नै रोकियो। तपाईहरुलाई कति सम्झना छ, पुराना कुरा बिर्सने बानी छ हाम्रो। हामी चुनाव जितेको प्रमाणपत्र यहाँ पायौं, तर शपथ ग्रहण गर्न पाएन। अनेकन बहानामा रोकियो। निर्वाचन आयोगले निर्वाचनको परिणाम राष्ट्रपति कार्यालयमा बुझाउन तयारै भएन, विभिन्न बहानामा। त्यो पनि के अर्थमा भन्दाखेरि राष्ट्रिय सभामा समावेशिताका सन्दर्भमा कस्तो रिजल्ट आउँछ भन्ने कुरा टुङ्गो नलागिकन कसरी गर्न मिल्छ भन्ने प्रकारको तर्क गरेर रोक्ने प्रयास भयो। तपाईहरु सबै त्यो परिस्थितिका बारेमा जानकार हुनुहुन्छ। अर्को कुरा पनि म तपाईहरुलाई सुनाउन चाहन्छु, भित्री कुरा जो तपाईहरुलाई थाहा छैन। अलिअलि तपाईहरुले संकेत त पाउनु भयो होला भन्ने लाग्छ, तर त्यसको अन्तर्निहित कारण चाहिँ थाहा पाउनु भएको छैन। त्यो कारण के थियो भन्दाखेरि सरकार बनाउने बेला भएपछि नेपाली कांग्रेस लगायतका पार्टीहरूले भनौँ कले कले हो कमरेड प्रचण्डलाई के भनेछन् त भन्दाखेरि 5 वर्ष प्रधानमन्त्री खाने गरी तपाई तयार हुनुहोस् भन्दैछन्। चुनावको बेलामा केपी ओली प्रधानमन्त्री भनेर चाहिँ घोषणा गरेका छ। चुनाव जितिसकेपछि आफै प्रधानमन्त्री हुनका लागि लोभिया छ। समस्या त्यहीँबाट सुरु भयो। आजको सङ्कटको कारण आज होइन, जति बेला सरकार गठन हुने बेला भएको थियो त्यति बेलै सुरु भइहाल्यो। र कस्तो स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि केपी ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका तर्फबाट मन्त्रीको नाम दिन मान्नु भएन। जम्मा दुईवटा मन्त्रीलाई लिएर उहाँले शपथ ग्रहण गर्नु पर्यो।
लालबाबु पण्डित र थम्माया थापा। पुराना कुराहरूको सम्झना छ भने म तपाईहरुलाई सम्झना गराउँदै जान्छु। माओवादीका तर्फबाट नाम माग्दाखेरि प्रचण्ड के बिग्रिया छ र तपाई चलाउँदै गर्नुहोस् भन्नुहुन्छ। त्यसको अन्तर बुझ्नुहुन्छ नि। भित्रभित्र खिचडी पाकिराखेको छ, अर्कै सरकार बनाउने खेल भइराखेको छ। त्यो खेल थाहा पाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी दलहरूमध्येको एउटा दल उपेन्द्र यादवको दललाई विश्वासमा लिएर चाहिँ सरकारमा सामेल गर्ने कुरा गरेपछि बल्ल पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुने निर्णय गर्नुभयो। इमान जमानको कुरा गर्ने हो भने, राजनीतिमा जनताका बीचमा जे कुरा भनिरहेको छ त्यो कुरामा अड्नु पर्छ पर्दैन। जनताका बीचमा जाँदा एउटा कुरा गर्ने, जनताबाट जनादेश प्राप्त गरिसकेपछि अर्को बाटो हिँड्न मिल्छ? मिल्दैन। तर त्यो कोसिस पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो र प्रधानमन्त्री कमरेड केपी ओलीलाई के लाग्यो त भन्दाखेरि जनताले यो मुलुकमा स्थायित्वको सरकारको कुरा गरेका छन्, त्यस अर्थमा जसरी भए पनि माओवादी केन्द्रलाई सरकारमा ल्याउनु पर्छ भनेर चाहिँ उहाँले फकाउनु भयो र प्रचण्डसँग चाहिँ पार्टी एकता गर्ने, प्रधानमन्त्री आलो पालो गर्ने भन्ने कुरा गरेपछि बल्ल उहाँ तयार हुनुभयो। यो आलो पालो भने चाहिँ बाध्यताको उपज थियो। जनताका बीचमा जाँदा एउटा कुरा गर्ने, जनताबाट जितिसकेपछि अर्को कुरा गर्ने अवस्थामा सम्झौता थियो। त्यसरी यात्रा अगाडि बढ्यो। पार्टी एकता गरिसकेपछि हामी सबैले त्यसलाई खुला ढङ्गले स्वागत गर्यौं। गरे त दुईटा अध्यक्षले हो नि, कार्यकर्तासँग छलफल गरेर बहस गरेर एकता गरे हो र होइन। उहाँहरू दुईटा अध्यक्षले हामी सबैका तर्फबाट एकताको घोषणा गरिदिनु भयो। दुईटा अध्यक्षले आफ्ना आफ्ना केन्द्रीय कमिटी भङ्ग गरिदिनु भयो। दुईटा अध्यक्षले एक प्रकारले भन्नुहुन्छ गोजीबाट नाम निकालेर केन्द्रीय कमिटी बनाइदिनु भयो। भएको त त्यही हो नि। तर पनि हामीले यो मुलुकमा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्छ भन्ने, कम्युनिस्ट क्रान्तिकारीको भावना पुरा भयो भन्ने नाममा दुईटा अध्यक्षलाई जय जयकार गायौँ। क्या महान नेताहरू भन्यौँ, क्या बात भन्यौँ। तर भयो के भनेर भन्दाखेरि ऐतिहासिक काम त गर्नुभयो, पार्टी एकताको ऐतिहासिक काम त गर्नुभयो। ऐतिहासिक कामले उत्पन्न गर्ने चुनौतीलाई सामना गर्नका लागि नेताहरू गम्भीर हुनुभयो कि भएन भन्दाखेरि मैले गम्भीर भएको पाइनँ। आज मैले भने होइन, पार्टी स्थायी कमिटीको बैठकमा मैले भनेको थिएँ, दुनियाँका सामु पार्टी एकता गरेर चुनौती त खडा गर्नुभयो, दुनियाँका प्रतिक्रियावादीहरू र दक्षिणपन्थीहरूले पार्टीलाई कमजोर पार्नका लागि गर्ने षड्यन्त्रलाई सामना गर्नका लागि पार्टी पन्थीलाई एकताबद्ध गर्नुपर्ने मेहनत तपाईहरुले गर्नुभएको छैन। तपाईहरुले कतै एकतालाई आफ्नो स्वार्थ प्राप्तिको माध्यम त बनाउनु भएको छैन, कार्यकर्ताको भावनामा खेल्ने काम त गर्नुभएको छैन। 3 महिनामा पार्टी एकता सम्पन्न गर्ने भनेको थियो। घोषणा पत्र हेर्नुभयो भने, एकताको घोषणा पत्र हेर्नुभयो भने 3 महिनामा पार्टी एकता सम्पन्न गर्ने, 2 वर्षमा महाधिवेशन एक सम्पन्न गर्ने, एकताको महाधिवेशन 2 वर्षभित्र। तर आज 2.5 वर्ष बितिसक्दाखेरि पनि एकताका कामहरू यथावतै छन्, पार्टी एकता सङ्कटमा पारिसक्नुभयो।
कार्यकर्ताले रोक्या हो? पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने कुरामा हामीले अवरोध पुर्याएको हो? होइन। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि केन्द्रीय कमिटिको बैठकले भन्यो एक महिनाभित्र पार्टी एकताका बाँकी काम सम्पन्न गर्नु। स्थायी कमिटिको बैठकले भन्यो 15 दिनभित्र पार्टी एकताका बाँकी काम सम्पन्न गर्नु। पछिल्लो समयको कुरा गर्दैछु। र सचिवालयको बैठक बसेर भन्यो 10 दिनभित्र पार्टी एकताका काम सम्पन्न गर्नका लागि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिवले प्रस्ताव लिएर आउनु। 10 दिनको समय दियो। के का लागि त भन्दाखेरि पार्टी एकताका बाँकी काम सम्पन्न गर्नका लागि। त्यो 10 दिनभित्र कार्यकारी अध्यक्षले पार्टी एकता सम्पन्न गर्ने प्रस्ताव लिएर आउनु भएन। पार्टी एकता भङ्ग गर्ने प्रकृतिको अभियोग पत्र दर्ज गर्नका लागि पार्टी भित्र आउनुभयो। तपाईहरुले भन्नुहोला आजको संकटको कारण के हो भनेर भन्दाखेरि संकटको मूल कारण भनेको चाहिँ कार्यकारी अध्यक्षका रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले प्रथम अध्यक्षका विरुद्धमा तयार गर्नुभएको अभियोग पत्र नै आजको संकटको कारण हो। त्यो अभियोग पत्र कस्तो छ भन्दाखेरि तपाईहरुले पढ्ने मौका पाउनु भएको छ कि छैन? आजभोलि त सामाजिक सञ्जालमा जताततै छताछुल्लै छ। पार्टीमा गोपनीयता भन्ने नामै छैन। चाहिने चिज चाहिँ बरु पाइँदैन, नचाहिने चिज जति सबै बाहिर छ। पार्टीलाई कस्तो बनाइएको छ भन्दाखेरि चाल्नुभन्दा पनि अझ खराब हालतमा पार्टी पुगेको छ। भित्र केही छलफल भयो भने त्यहाँ भएको भन्दा बढी कुरा सञ्चार माध्यममा जाने स्थिति उत्पन्न भएको छ। र त्यो अभियोग पत्र कस्तो छ भन्दाखेरि प्रथम अध्यक्षका बारेमा पुष्पकमल दाहाल प्रचण्डले भनेका कुरा कस्ता छन् त भन्दाखेरि उहाँ कम्युनिस्ट पनि होइन, शाहको कुरा गर्दैछु म, समाजवादी पनि होइन, जनवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, संघीयतावादी पनि होइन, संविधानवादी पनि होइन। हरेक हिसाबले अयोग्यताले भरिएको व्यक्ति प्रथम अध्यक्ष हो भनेर चाहिँ प्रमाणित गर्ने कोसिस गर्नुभएको छ। त्यो अभियोग पत्र प्रस्तुत हुने बित्तिकै मैले सार्वजनिक रूपमा भने प्रथम अध्यक्षमाथि यति सङ्गीन आरोप लगाएर अभियोग पत्र दर्ज गर्ने कुरा न पार्टी विधानले अनुमति दिन्छ, न कम्युनिस्ट आन्दोलनको एकताको भाव अन्तर्गत छ, न कम्युनिस्ट आन्दोलनको हितमा हुन्छ। अविलम्ब यसलाई फिर्ता लिएर चाहिँ खुला खुलस्त छलफल गर्ने वातावरण तयार गर्नुहोस्। मैले आज भनेको कुरा होइन। सामाजिक सञ्जाल हेर्नुभयो भने मैले त्यति बेला जुन दिन उहाँले प्रस्तुत गर्नुभयो त्यही दिन यही भाषामा एकल प्रस्ताव प्रस्तुत गर्ने अधिकार विधानसम्मत छैन, एकताको मर्म अन्तर्गत छैन, फिर्ता लिएर खुला खुलस्त छलफल गर्ने वातावरण तयार गर्नुहोस् भने। तर उहाँले फिर्ता गर्न मान्नु भएन। त्यसपछि प्रथम अध्यक्षका तर्फबाट लगाइएका आरोपहरूको प्रतिवाद गर्दै उहाँले एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो र भन्नुभयो प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्ताव पार्टीमा छलफल हुन योग्य छैन, छलफल गर्न मिल्दैन भन्नुभयो। वास्तवमा त्यो योग्य पनि थिएन। लिखित रूपमा दर्ज गर्नुभयो। सबभन्दा पहिले के आवश्यक पर्थ्यो भन्दाखेरि कमरेड प्रथम अध्यक्षका रूपमा कमरेड केपी ओलीले छलफल गर्नका लागि योग्य छैन भनेको प्रस्ताव ठिक हो कि होइन भनेर छलफल गर्नुपर्ने होइन। छलफल गर्नका लागि योग्य छैन भनेर प्रस्ताव प्रस्तुत गरिसकेपछि छलफल गर्न योग्य छ कि छैन भन्ने विषयमा छलफल गरेर छलफल गर्न योग्य छ भन्ने बनाएर बल्ल छलफल गर्नुपर्ने होइन। तर उहाँले के गर्न थाल्नुभयो भन्दाखेरि अब दुवै प्रस्ताव एकैचोटि छलफल गर्ने भन्न थाल्नुभयो। समस्या समाधान गर्ने नियत त्यहाँ देखिँदैन भन्ने कुरा त्यो कुराले पुष्टि गर्छ। मैले त अझ थप के भनेको थिएँ भन्दाखेरि प्रथम अध्यक्षलाई अर्को प्रस्ताव तयार गर्ने समय दिने कुरा पनि गलत हो, किनकि यसले विवाद मात्रै सिर्जना गर्छ। समाधानको बाटो भनेको पुष्पकमल दाहाल प्रचण्डले लेख्नु भएको प्रस्ताव फिर्ता लिनु नै कल्याणकारी हुन्थ्यो।
त्यसले पार्टी एकता जोगिन्थ्यो। पछि मैले भने, जब दुवैका प्रस्ताव आइसकेपछि मैले भने अब तपाईहरुलाई सजिलो भयो, तपाईहरुको मान प्रतिष्ठाका लागि पनि सजिलो भयो। अब पार्टी जोगाउनका लागि तपाईहरुले भन्नुहोस् हाम्रा दुवै प्रस्ताव फिर्ता भयो भनिदिनुहोस्, कम्तीमा सजिलो हुन्छ। तर पुष्पकमल दाहाल प्रचण्डले मान्दै मान्नु भएन। अन्तिम दिनसम्म पनि मैले त्यही अनुरोध गरेँ, तपाईले पेश गरेको एउटा कागजले आज पार्टी आन्दोलन सङ्कटमा पर्न थाल्यो, त्यति सामान्य चिज पनि तपाईँ फिर्ता लिन सक्नुहुन्न भने यो एकताको यत्रो निर्णय गर्ने काम तपाईँले गर्नुभयो भनेर कसरी बुझ्ने? मलाई त शङ्का लाग्छ तपाईँले यत्रो जनयुद्धको नेतृत्व गरे हो भन्ने कुरामा पनि शङ्का लाग्न थाल्यो। पार्टी जोगाउनका लागि एउटा अभियोग पत्र फिर्ता गर्नेसम्म काम गर्न सक्नुहुन्न, आँट गर्नुहुन्न भने तपाईँले यत्रा काम गर्नुभयो भनेर भन्ने कुरा नै शङ्का गर्नुपर्ने भयो भन्ने खालको कुरासम्म गरेँ मैले। तर पनि उहाँले मान्नुभयो। त्यस अर्थमा आजको सङ्कटको कारण के हो भनेर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले तयार गरेको त्यो अभियोग पत्र नै आजको सङ्कटको कारण हो। कतिपयलाई के लाग्छ भन्दाखेरि होइन अभियोग लाग्दैमा यत्रो सङ्कट निम्त्याउनु जरुरी छ र भन्ने कुरा लाग्छ। म नेपालका इतिहासका हरेक कालखण्डका कुरा तपाईँहरूलाई सुनाउँछु। खास गरी यस्तो अभियोगको प्रचलन सबभन्दा धेरै चौथो महाधिवेशनको धारामा रह्यो। मोहन विक्रमजीले निर्मल लामामाथि आरोप लगाउनुभयो, संशोधनवादको आरोप लगाउनुभयो, दुईटा समूह अलग भयो। इतिहास बोल्छ। त्यस पछाडि मोहन विक्रममाथि मोहन वैद्यले आरोप लगाउनुभयो। एक प्रकारले चरित्रसँग सम्बन्धित आरोप थियो, विषय त सामान्य थियो, तर पनि पार्टी विभाजन भयो। र पछिल्लो समयमा प्रचण्डले बाबुराममाथि आरोप लगाउनुभयो, बाबुराम अलग हुनुभयो। प्रचण्डले वैद्यमाथि आरोप लगाउनुभयो, वैद्य अलग हुनुभयो। प्रचण्डले विप्लवमाथि आरोप लगाउनुभयो, विप्लव अलग हुनुभयो। भन्नुको अर्थ रूपान्तरणको उद्देश्यका साथ आरोप लगाए पो पार्टी बन्छ, विग्रहको उद्देश्यका साथ आरोप लगायो भने त मान्छे विद्रोह गर्छ। अहिले पुष्पकमल दाहाल प्रचण्डको आरोप कुनै रूपान्तरणकारी आरोप थिएन, विग्रहकारी आरोप थियो, पार्टीलाई विसर्जन गर्ने आरोप थियो, पार्टी र आन्दोलनलाई विसर्जन गर्ने आरोपलाई सामना गरे हो।